नि भन न, नयाँ बस पार्क म लग्दै ल, म लग्दै ल, च्याँदै गर्नु ल। त्यो न उस, त्यो न उस।
बहुत तेज हो रहा है।
जाउँ जाउँ जाउँ। राइट।
त्यो केटी चाहिँ
अँ कुन चाहिँ केटीले?
मलाई यहाँनिर त्यहाँनिर गुच्ची गुच्ची
यता वान हो,
वान वे है, त्यो जाने
वान हो, यहाँबाट दिँदैन नि।
त्यहाँ खाउँला नि त होइन।
चिया नि यता रमाइलो छ मान्छेहरू। हेर कालीन लाने भयो, 2-3 हजार लाग्छ। अन्त भिजा हानेर आएको है, गाह्रो छ नि, एक्सपेन्सिभ पर्छ नि। ल हामी ठमेलमा रमाइलो गर्दैछौँ, घुम्दैछौँ ठमेलमा। आज शनिबार हो तर मान्छेहरू छ है, आज शनिबार भए पनि। ल ओए माई के हो त, खतरै रमाइलो यो चोकमा छ नि त। खोइ मिलाएर जाउँ है, मिलाएर जाउँ। रमाइलो छ है ठमेल। यस्तो बच्चाहरू, बच्चा त नभनौँ। कुन यो हो लो? मलाई खोकी लागेर भएर अलि उ भयो क्या, दुध चिया खाँदिनँ। लत्तै छिर्छ त। ओहो यो चाहिँ हो कि हिँडाइ चाहिँ सही होला यार।
लचक लचक।
त्यो न उस, त्यो न उस, sorry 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 sorry. ठमेलमा 101को हिँडाइ छ नि।
यहाँ जाम हुन थालिसकेछ नि त, के भयो यहाँ?
के गर्ने म हिँड्नु?
कहाँ चाहिँ हिँड्ने यार? चिया खाउँला नि अहिले। बाइकले तानेन यार, तपाईँमा मोटो छ क्या यार। कहाँ जाने त यार? चिया उहीँ रहेछ तर बाइक कहाँ राख्ने? बाइक राख्नु पऱ्यो नि, चिया खाने भने होइन? बाइक राखौँ न त्यो अर्को सटर अगाडि हुने भयो। अर्काको सटर अगाडि त के राख्ने यार? कहाँ जाने भन न? नयाँ बस पार्क म लग्दै ल, म लग्दै ल, चिया खाँदै गर्नु ल। आऊ ल आऊ।
बड़ा हरामी हो बेटा।
कति दिन्छौ? जति दिने हुन्छ। आउनु न, म पुऱ्याइदिन्छु नि त। चिया खानु, चिया खानु लाउनु, आउनु ल आउनु। बाई।
है राम्रोसँग जाऊ।
मलाई छैन त नि, मलाई चाहिँ भने छैन नि त फेरि। मलाई त राम्रोसँग जाऊ नि भन्नु नि त।
नेभर।
कहाँ क्लब गएर आउनु भएको?
तोरी गएर आएको एकैछिन।
दोरी?
2 बजी।
ए अनि किन छिट्टै फर्किनु भएको त अनि
मेरो भेनाहरूलाई भेट्न आएको।
भेनाहरूलाई?
चिसो हौ अझै पनि।
म त ज्याकेट लाउनुलाई जाडो भइरहेको छ यहाँ, चिसो छ नि अहिले बिहान बेलुका त।
ठमेल आयो भने त सबैको जिन्दगी रमाइलो लाग्दो रहेछ देखेर नि।
हो, सबै रमाइलो गर्न आउने त हो नि जिन्दगीभरिको। के भन्छ,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
आज त सन्डे भएर नि भिड भिड नै छ त।
सन्डे आज के अरे स्याटरडे हो त नि,
ए
सन्डे त बिहान हुँदै त हो नि। प्रायः शुक्रबार शनिबार पनि मान्छे नै हुन्छ, टन्नै हुन्छ कि प्रायः के अरे ठमेलमा। फ्राइडे त प्याक भइहाल्यो। धेरै जाडो भयो क्या तपाईँलाई?
होइन,
हामी कता यता माथिबाट जाँदा हुन्छ मैपीबाट? कता जाने?
खोलै खोला।
खोले होला हो। चिसो चिसो चिसो। म पठाउँदा होइन तैँले पुऱ्याइदिनु मात्रै लाग्यो कि तपाईँलाई।
क्या बोला तूने?
को को बस्नुहुन्छ नि यतातिर?
हजुर
को को बस्नुहुन्छ एक्लै?
वाह क्या सीन है।
नाइ, मेरो बुवासँग,
बुढा?
ड्याडीसँग हौ।
ए
कैसा लगा मेरा मजाक?
बुढा भनेको छु नि अन्त।
बुवा भन्ने
बिहे भएको छैन?
हुन्छ
ल कति वर्ष हुनुभयो? ए भर्खर रहेछ। बिहे गर्नु हतार गर्नुहुन्न?
त्यस्तो जोगी अवस्थामा के बिहे गर्नु हो?
किन केटी मान्छे के जस्तो भयो भने के हो, केटा मान्छे हो जोगी भयो भने बिहे नगर्ने हो त नि, केटाले पालिहाल्छ नि। हो भने के गर्नु, पढ्दै त होला तिमी?
यता विदेशमा पाइँदैन क्या बिहे गर्न।
ए भनेपछि तब त बिहे गर्ने सोच छैन। Nice nice.
बेटा, तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहे, तुमसे ना हो पाएगा।
बोयफ्रेन्ड त होला नि त नि?
वाइफ
अँ
भनेर साथी
भन न, के भन्, सुनाउँदाखेरि मन हलुको हुन्छ कि थाहा छैन।
छैन हौ, कोही पनि
क्या बढ़िया था गुरु।
ए हो र,
बनाइदिएर पनि
नबनाउने किन यस्तो राम्रो मान्छेहरूले त्यस्तै भन्दो रहेछ है?
धेरै गफ नहान्नु कि
साँच्ची हो, राम्री छौ त नि।
नहीं।
नबनाएको
हजुर?
किन बनाउनु भनेर कसलाई झ्याउ लाग्छ।
ए झ्याउ लाग्छ त्यस्तो भन्दैछ?
एकचोटि म्यासेज गर्ने भयो भने धेरै बोल्ने मान्छे मन पर्दैन।
धेरै धेरै बोल्ने मान्छे मन पर्दैन?
ए यहाँ नजा त्यहाँ नजा भन्नेहरू
ए त्यो आफ्नो अन्डरमा राख्ने खालको,
हो, त्यस्तोहरू मन पर्दैन मलाई। अनि
जहाँसुकै जाओस् जेसुकै गरोस् भन्ने खालको हो या?
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
जे भए पनि सकेसम्म के बिहे गरेको
अँ त्यो पनि सही हो। प्रायःको त्यस्तै देख्छु कि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि होइन आफ्नो अन्डरमा राख्ने, यहाँ नजा उहाँ नजा गर्ने होइन, त्यसो गरी केटीहरूलाई फेरि अलिकति त ऊ लाग्दो रहेछ के।
म त्यो सम्झिँदा नि हाँस उठ्छ हौ यस्तो कुराहरू त।
भनेपछि पासमा छन चाहिँ रहेछ, पासमा बनाउनु चाहिँ भएको रहेछ।
बनाएको कसले बनाउँदैन त, बनाएको त थियो त।
कति भयो छुट्या?
छुटेको कि चोरेको त थाहै छैन मलाई।
थेत्तेरिका।
सिरियस मोडमै छुइनँ क्या,
ठिक छ ठिक छ ठिक छ। किन गाडी अगाडि रोकेर कता भन त बाटो?
सिधै हो अनि
यो बेलुका बेलुका चिसोमा हिँडेर गाह्रो भइरह।
झन् यहाँ कति बेला पुगेर सुतौँ भइरहेको थियो, अल्छी लागेर
ए छिटै फर्केछ त, कति 4 त बजे होइन? 4 बज्यो।
दोरीमा गयो, एकछिन डान्स हेऱ्यो, फेवा रोडी घुमेको पो थियो।
फेवा रोदी त उता हो नि, नर्सिङ चोक प्रायः जान्ने त्यहीँ रहेछ कि है।
अँ खै म त फर्स्ट टाइम गएको हो।
क्लबतिर आउन, क्लबतिर आउँदैनौ?
कुन चाहिँ क्लब हो?
म क्लबमै काम गर्छु।
यहाँबाट भित्र लैजानु न,
कहाँ यहाँबाट भित्र नि?
गेट खोलिदिन्छ नि त्यो, नत्र भने छोड्दिनँ म त।
भन न भन त, त्यहाँ गेट खोल्नु
त्यता उता लैजानु न भने। दाइ गेट खोलिदिनु न,
तालै लगाएर रहेछ त
बोलाउनु न।
यहाँ त, तालै लाउनु रहेछ त।
कस्तो तालको मान्छे
ऊ चाहिँ आउनु नपाएर बसिरहेको अरे कि। यहाँबाट कति टाढा हो, भित्रै हो?
होइन, यहाँ हल्का मात्रै हो, अब उताबाट घुमेर गयो भने पुग्छ।
यहाँ त मान्छे पनि छिर्दैन होला त,
त्यो दाइ आएन? ए उताबाट लैजानु त, घुमाएर उता अगाडिबाट जानु नि मिल्छ।
धेरै घुम्नु पर्ने होला नि त। कहाँ गाउँ गाउँ पुग्नु पर्ने
गङ्गाबु कहाँ पुग्नु पर्छ? कस्तो मान्छे रहेछ।
न त जाँदैन त।
ए आउने हो।
नाम के हो नि तिम्रो?
मेरो नाम आइसा तामाङ।
अँ, घर कता यतै हो, नुवाकोट?
नाइ मोरङ।
आम्मामा,
तामाङ त सबै नुवाकोट क्या,
होइन, म नुवाकोट हो नि त।
त्यही भएर मैले यहीँबाट छिर्ने।
उ यहाँ रहेछ त।
तपाईँ यहाँबाटै जानु हौ, के हो गर्नुहुने ल?
सही टाइममा।
म चाहिँ यहाँबाट त्यहाँ धेरै टाढो छैन क्या, यहीँ हो।
पुर्याइन्छु पुर्याइन्छु पख, किन अब यहाँसम्म ल्याइसक्यो किन? बन्द त हुँदैन नि दाइ।
गाडीहरू यहीँनिर त बस्छ। यता माथि यहाँबाट फेरि लेफ्ट है।
किधर? अहिलेकै ठाउँ
यहाँबाट गयो भने त अघिकै ठाउँ पुग्छ। ल यहाँ नि गेट लगाइदिनु क्या, उता छ कि छैन। अब म चाहिँ यहीँ झर्छु अब चाहिँ
कहाँ बस्छौ त अनि?
यहीँ हो कलेजभित्र,
कुन कुन कलेज हो? निष्ठ ऊ त्यो कलेज हो?
BSc college. ल
पैसा लिने र
लिनु न जानु, लिनु न जानु,
भयो भयो, छोड्दै मैले यति।
अरू त होइन, म गएँ। मान्छे त रहेछ। Bye bye bye.
खुल्छ गेट?
रिङै झर्छ रहेछ।
बोयफ्रेन्डले दियो होला रिङ।
बोयफ्रेन्ड छैन त्यस्तो गाह्रो बुलेट हेरेर।
खुले रहेछ गेट।
मेरो घर यहाँ हो।
कहाँ? कुन उतै अगाडिको?
त्यहाँ मलाई बत्ती गर्दाखेरि पर्दा यहाँ
होइन, हामी आइपुग्यो नि अगाडि होइन, यता चाहिँ छिटो रहेछ। दाइ हेलो, गेट लगाइदिएको? गेट लगाइदिनु भएको? ओ my God. So एकजना बहिनीलाई मैले डेस्टिनेसनसम्म पुऱ्याइदिएर हेल्प गरेर फर्किसकेको छु होइन। सो त्यही हो। ओइ भाइ।